विक्रम सम्वत 2052 सालबाट तत्कालीन नेकपा माओवादीले रोल्पा, रुकुम, जाजरकोट र गोर्खा लगायतका जिल्लाबाट सशस्त्र विद्रोह सुरु गरिरहेका थिए। केन्द्रमा राजनैतिक रसाकसी र देशका विभिन्न स्थानमा तत्कालीन विद्रोही माओवादीका आन्दोलनले थिलथिलो बनेको थियो देशको अवस्था। पक्कै पनि 3 दिनको पैदल यात्रा, गोजीमा जम्मा 17 रुपैयाँ, नयाँ ठाउँमा घरबाट भागेर जानु एक किशोरीका लागि हरसम्भव कुनै पनि हालतमा सम्भव थिएन 2052-53 सालमा। 2053 साल चैत महिना हुनुपर्छ। कक्षा 7 को वार्षिक परीक्षा दिएर बसेकी विमला पराजुलीको घरमा बिहेको कुरा चलिरहेको थियो। उमेर 14 वर्ष। त्यो समयमा कक्षा 7 मा पढेकी केटीलाई कुनै पनि हालतमा विवाह गर्न मन्जुर थिएन। उसो त त्यो समयमा कक्षा 7 सम्म छोरी मान्छेलाई विद्यालय पढाउने परिवार भनेको खानदानी नै थियो भनेर अड्कल लगाउँदा सायद गलत हुँदैन। तर पनि विमलालाई लगातार विवाहका लागि दबाब आइरह्यो। अन्ततः घरबाट भागेर काठमाडौँ आउने निर्णय गरिन् उनले। घरमा विद्यालय जान्छु भन्दै सँगै पढ्ने साथीलाई लिएर उनी घरबाट काठमाडौँका लागि हिँडिन्। 3 दिन धनकुटा हिले हुँदै पैदल हिँडेर मात्रै भोजपुरबाट काठमाडौँका लागि गाडी भेटिन्थ्यो। 2 दिनको बास घरबाट बाहिर बसेपछि तेस्रो दिन उनीहरूले काठमाडौँको लागि नाइट गाडी छोपे। तर विमलाको गोजीमा जम्मा 17 रुपैयाँ र उनीसँगै आएकी साथीसँग 50 रुपैयाँ थियो। अन्तिममा पैसा नपुग्ने भएपछि उनीहरूले आफूहरूसँग भएको केही गरगहना हिलेमा बेचेर 2000 जति जम्मा पारे र काठमाडौँका लागि गाडी चढे। त्यो 14-15 वर्षको उमेरमा पहिलो पटक घर छोड्दाको अनुभव उनी यसरी सुनाउँछिन्।
त्यो बेलामा ल जाऊँ भन्यौँ, हामी स्कुल जान्छौँ भनेर हिँड्यौँ होइन। होइन अनि स्कुल जान्छौँ भनेर अनि हिँड्यौँ। 1.5 घन्टा 2 घन्टाको बाटो थियो हाई स्कुल जान। 5 पास गरेपछि 6 र 7 अब पढ्न मावि जानु पर्थ्यो नि त। मावि जाँदा 2 घन्टा लाग्थ्यो। अनि ड्रेसमै हिँडेको भनौँ न, सही कुरा गर्दा। अनि अब गाडी चढ्ने ठाउँमा आउन 3 दिन लाग्थ्यो होइन, 2 रात त बस्नु पर्थ्यो। अनि 2 रात बस्दाखेरि हाम्रो साथमा, मेरो साथीको साथमा 50 रुपियाँ रहेछ, मेरो साथमा 17 रुपियाँ। अनि त्यति नै खाएर त्यतिमै बास बसेर अनि जस्तै अब काठमाडौँ धरान आउने मान्छेसँग भोजपुरबाट धनकुटा हिले हुँदै हुँदै बास अलि बुढापाकासँग बास बस्दै बस्दै गाडी चढ्ने आयौँ। अनि मेरो साथीले चाहिँ सानो सानो जुली लगाएको थियो कानमा। अनि 2000मा धनकुटामा जुली बेचेर हिलेमा अनि काठमाडौँ छिरेको।
काठमाडौँ आएर बिहेबारी भइसकेपछि पराजुलीले चिया व्यापार गर्न थालेकी छिन्। उनले चियाको व्यापार गर्न थालेको गत चैतमा 16 वर्ष पुगेको छ। सिंहदरबारको पश्चिमी गेट राष्ट्रिय वाणिज्य बैंक अगाडि विमलाले करिब 12 वर्ष ठेलागाडीमै चिया बेचिन्। त्यो समयमा केही दिन जेल जीवन समेत बिताउनु परेको उनी सम्झिन्छन्। उनी भन्छन्, मैले 12 वर्ष सडकमा बसेर व्यापार गरेँ। 3 पटक महानगरपालिकाले लग्यो, तर मेरो जोस लगेन। नेपालमा संविधान सभाको समय थियो। एक दिन ठुलै पोस्टका प्रहरीले संसद भवन अगाडि ठेला नराख्नु भन्दै ठेलालाई लात्ता हाने। तर उनले संविधान जनताका लागि आएको हो, गरी खान पाउनु पर्ने अडान राख्दै ठेला हटाइनन् र व्यापार गर्दै गइन्। उनी भन्छन्, कति दिन त मैले जेलको चिसो हावा समेत खानु पर्यो, तर हिम्मत हारिन।
बाटामा एउटा चिया पकाउन बस्दाखेरि होइन, अब 54 55 56 सालमा होइन आन्दोलन त यहाँ माओवादीको त्यो टाइममा अब जेल गएर धरी बस्यो, एक रात 2 रात जेल धरी बस्यो। त्यो चिया पकाउनु हुँदैन त्यो संसद भवनको अगाडि भनेर म भने म सङ्घर्ष गरेर खाने हो, मैले चोरेको होइन, ढाँटेको होइन, छलेको छैन, केही गल्ती गरेको होइन, म मेहनत गर्छु भन्दाखेरि मलाई जेल धरी लगे। त्यसमा पनि उत्रेर म त्यही ठाउँमा मेहनत त गरेँ नि त पछि धेरै वर्ष।
पराजुलीले सडकमा बसेरै भए पनि राम्रै व्यापार गर्दै थिइन्। मन खुसी नै थियो, तर परिवारमा यो खुसी साटासाट गर्दै गर्दा छोरालाई 81 रोगले च्याप्यो। हातखुट्टा केही नचल्ने भए उनको मन अशान्त भयो। उनी आत्तिनन्, छोराको उपचारमा लागिन्, भएको सम्पत्ति उपचारमा लगाइन्। उनी भन्छिन्, छोराको उपचार गर्दा मैले नचिनेको डाक्टर र झाँक्री कमै होलान्। डाक्टर र झाँक्रीले छोरालाई बचाउन सकिँदैन भन्दा उनी मुर्छा पर्थिन्। उनी भन्छिन्, आमाको मन कहाँ मान्थ्यो र। चिया बेचेर कमाएको सम्पत्तिबाट छोरालाई उपचार गरिन्। डाक्टरले समेत छोरालाई उपचार लाग्दैन भनेको छोरालाई निको बनाइन्। पराजुली भन्छिन्, चिया बेचेर नकमाएको भए कहाँ उपचार गर्न सकिन्थ्यो र। अहिले उनै छोरा एसईई को परीक्षा दिएर आमालाई सघाउँदैछन्। 2-3 देशको भ्रमण गरिसकेका छन्। उनी भन्छिन्, अब छोरा छिट्टै अमेरिका जाँदैछ। सडकमा चिया बेच्दै गर्दा विमला पराजुलीका श्रीमान ध्रुव दाहालले पनि निकै सहयोग गरे। दाहाल सडक विभागमा सरकारी जागिरे हुन्। उनले सरकारी जागिर खाएको पनि 13 वर्ष बित्यो। श्रीमान सडक विभागको सरकारी जागिरे भए पनि चिया बेच्न छोडिनन्, बरु श्रीमानको हौसला पाइरहिन् र चिया बेचिरहिन्। विमला सुनाउँछिन्, अहिले बालकोटमा 2वटा घडेरी जोड्न सकेकी छु। उनी भन्छिन्, श्रीमानको कमाइले केही सहज भयो। कुनै समय एक दिनमा 7-8 हजारको चिया बेच्ने विमला पराजुली अहिले बानेश्वरमा सटर लिएर चिया बेचिरहेकी छिन्। आउनुहोस् अब सुनौ उनी बानेश्वरकी चियावाली विमला पराजुलीको यो 16 वर्षीय अनुभव। आफ्नो व्यवसाय चाहिँ सुरु गर्न थाल्नुभएको कति भयो त?
मेरो व्यवसाय सुरु गर्न थालेको 16 पुगेर 15 पुगेर 16 लाग्यो अस्ति चैतमा।
बिहाबारी भइसकेपछि पसल थाल्नु भएको हो कि त्योभन्दा पहिलेदेखि?
होइन, बिहाबारी भएर नि बाबु भइसकेपछि।
दाइसँग भेट चाहिँ कहाँबाट कसरी भएको थियो?
त्यो जुन म घरमा बसेको दाइ चाहिँ यस्तो सडक विभागमा काम गर्नुहुन्थ्यो। अनि हाम्रो यो फुच्चीको बाबा चाहिँ अफिसमा पहिला जागिर खानुहुने रहेछ होइन। अनि त्यसरी भयो भेटभाट दाजुको मार्फतबाट।
अहिले परिवारमा 3 जना हुनुहुन्छ।
अहिले परिवारमा 3 जना।
अहिले चाहिँ कस्तो चलिरहेछ पसल? सुरुवाती गर्दाखेरि कहाँबाट कसरी गर्नुभयो?
सुरुवाती गर्ने बेलामा त धेरै अब कष्टै भयो नि, के गर्ने कसो गर्ने कसले साथ दिने भन्ने भयो। 2-4 दिन त झन् धेरै मार्क पर्यो होइन। अनि अब अहिले त राम्रो छ।
अनि के छ दिनमा चाहिँ कस्तो प्रकारको व्यापार भइरहेछ, के छ? सन्तुष्ट त हुनुहुन्छ होला नि, नत्र 16 वर्ष चाहिँ कसरी काटिन्थ्यो चिया बेचेर होइन?
हो, पहिलाको जस्तै 2-4 दिन, पहिला 2-4 दिन गर्न चाहिँ धेरै गाह्रो भयो बाटोमा होइन। त्यहाँबाट पछि पछि एकजना झापाको सरले अनि मैले काम गरेको देखेर चाहिँ उहाँले भन्नुभयो, यति राम्रो काम गर्ने रहेछौ तर तिमीले गरी खान्छौ, म तिमीलाई साथ दिन्छु बहिनी, गरेर खाऊ भनेर भन्नुभयो। अनि हवस् भने म त्यहाँदेखि चाहिँ खुसी भएर काम गर्न थालेँ कि, धेरै खुसी भएर काम गर्न थालेँ, धेरै खुसी भएर काम गर्न थालेँ होइन। अनि त्यो उहाँले साथ दिएर अनि बाटोमा गरेँ 12 वर्ष। अनि अहिले यता
कुन ठाउँमा थियो त्यति बेला पसल?
वाणिज्य ब्याङ्कको 3 नम्बर गेटमा, त्यो गारामा।
यहाँ सर्नुभएको कति 3 वर्ष 5 वर्ष भयो होइन?
5 वर्ष, 4 पुगेर 5 लाग्यो अस्ति भदौबाट।
अहिले छोरा चाहिँ कतिमा पढाइराख्नु भएको छ?
अहिले एसएलसी दिएर बसेको।
के छ तपाईँको यो आफूले जुन आफ्नो हिम्मतमा आफ्नो बलबुतामा व्यवसाय थाल्नुभयो, अहिले त परिवार पार्न त्यति गाह्रो त छैन नि त, चलिरहेको छ।
जागिर पनि छ नि उहाँको, उहाँको सरकारी जागिरै छ दाइको। अहिले त एकदम ठिक छ, अहिले त गाह्रो छैन।
अनि दिनमा अहिले चाहिँ कतिको जति व्यापार छ, के छ त अब?
अहिले यो 2 महिना यो भनौँ न, यो अहिले त यो बिहाबोजले मेरै आफ्नै घर हुँदी होइन, आफ्नै घर परिवारमा बिहाबोज भएर अलिक कम छ व्यापार। अब यो जेठ असार साउन कमै हुन्छ, अनि त दिनमा 7-8 हजारको व्यापार हुन्छ भाइ। अनि अब त्यसको लागि त भाइ धेरै नै सङ्घर्ष गरेँ मैले होइन, यति सङ्घर्ष गरेँ कि कहिलेकाहीँ त अब जीवनमा यो धरती नै छोड्न पाए नि हुन्थ्यो जस्तो हुन्थ्यो। तर अब छोरा जन्मिसकेको थियो, यसको होइन मैले यस्तो गर्नुहुन्न, मैले यो छोराको लागि पनि सहाराको अगाडि गर्नुपर्छ, भोलि मलाई यसैले हेर्छ हुन्न, यसकै निम्तिमा म उभिएर सङ्घर्ष गरेँ। तर आज म सफल भएँ, यसैमा खुसी छु।
चिया बेचेर चिया पसलबाट तपाईँलाई चाहिँ अब मैले चाहिँ यो गरेँ, मैले चिया पसलबाटै गर्न सकेको यो काम हो भनेर त्यो गर्व गर्न सक्ने त्यस्तो केही?
आज जहाँ मेरो बाबुको एउटा पढाइ, एउटा मेरो बाबु बिरामीको हिँडाइ होइन, र आज मैले यो सारा मान्छेले भन्दा म एकदम कमजोरी मान्छे, जेरो लेभलको मान्छे आज 3 नम्बरमा आइपुग्नु आफन्तका बिचमा भनेको मलाई त आफैले गरेर हो। अहिलेसम्म सरसहयोग कसैको छैन। आजसम्म जुन बाबुको बाबाको सहयोग छ हामी दुईजनाको, त्यहाँबाट अन्त सबै यो गरेको दायित्व सबै यही उपौराखै हो, यही चिया पसल नै हो, यही रहेछ मेरो लक्की क्या। होइन, घर सम्पत्ति भनेको त अब घर बनाउन अस्ति एउटा दुईवटा घडेरी बेचिदिएँ, अब दुईवटा बाँकी छ होइन। अनि अब घर बनाउन सुरु गर्ने भन्ने विचार छ। अब ऊ छोराको फेरि 3 ठाउँको भिसा लागिरहेछ, 3वटा देशको, दुईवटा देश पुगेर आइसक्यो, अमेरिका नर्वे पुगेर आइसक्यो। अहिले पहिलो असार पर्सि असारको पहिलो हप्ता जाँदैछ, उसलाई अलिअलि खर्च गरिरहेको छु। अनि ऊ अमेरिका जान्छु भन्छ। अब त्यसको लागि पनि अब अहिलेदेखिको बेस बसालिदिँदै जानु पऱ्यो नि त बच्चाहरूलाई त होइन। अनि त्यही हो, बाबुको 3टा देशको भिसा लगाएर अब घर बनाउन सुरु गर्छु भन्ने विचार छ भाइ, अब 1 वर्ष जतिमा।
काठमाडौँमा चारवटा घडेरी।
काठमाडौँमा होइन, बाहिर दुईवटा थियो, यहाँ दुईवटा थियो, विराटनगरमा दुईवटा थियो। म मेरो माइती विराटनगर हो, अहिले बसाइ आउनु भएको भोजपुरदेखि होइन। उहाँको चाहिँ बेचिदिएर अहिले यतै सारेको छ दुईवटा। यता नै अब पायो भने फेरि पनि किन्नुपर्छ। अब सदुपयोग त गर्नु पऱ्यो नि होइन, खानालाई त छँदैछ नि।
अरू केही भन्नु छ अब तपाईँ पछाडिको पिँढीलाई केही सन्देश?
अब म के भनौँ भाइ, अब मभन्दा म त अब 12-13 वर्षको उमेरमा काठमाडौँ छिरेर सङ्घर्ष गरेको मान्छे होइन। अहिलेको मान्छेहरू 18-20 वर्षसम्म नै बच्चा हुन्छ, कहीँ गएर केही गर्न सक्दैनन्। घरमा एउटा आमाले सानो पनि, मै एउटा आमा भएको नाताले अब छोराछोरीलाई एउटा सानो काम त लगाउन सक्दिनँ, हो कि होइन? के भन्नु अब? अब गर्दै गरेको मान्छेहरूलाई चाहिँ सङ्घर्ष गर्दै लगे सफल हुन्छ। 15देखि 18 वर्ष नपुगी चाहिँ सफल हुन गाह्रो छ मेरो सिद्धान्तमा चाहिँ क्या। 15-18 वर्ष एउटै कामलाई निरन्तर गरेर यो आफ्नै हो भनेर सोच राखेर गऱ्यो भने अनिवार्य सफल हुन्छ। कसैलाई धेरै देलान्, कसैलाई कम देलान्। अब मेरो चाहिँ पेसामा राम्रै भनौँ न, अब एउटा चिया बेचेर 7-8 हजारको व्यापार हुनु भनेको ठुलो कुरो हो नि त भाइ।
अनि दाइले अब त भन्नुहुन्छ नि त, मेरो जागिरले मात्रै पनि खाना बस्न त पुग्छ, किन दुःख गर्नु पर्यो, यो तरिकाहरूको कुराहरू पनि त आउँछ होला नि त।
म मान्दिनँ नि त, पुग्छ। उहाँको 25,000 तलब निकाल्न मिल्छ होइन, 28-30 हजार हजुरले भने जस्तो अब सरकारी जागिरको तलब छ। अब उहाँले भनेर हुँदैन नि त, पहिल्यैदेखि सङ्घर्ष गरेको। अब सबैजना हाई हाई लेभल भए, हामी सानो भए नि सङ्घर्ष गर्दै लग्यो भने भोलि ठुलो ठाउँमा लक्ष्य पुगिन्छ नि। जुन दिन छोराछोरीले कमाउन थाल्छन् त्यो दिनबाट छोड्नुपर्छ होइन। त्यही हो मेरो सिद्धान्त चाहिँ।